एकदम breaking news, breaking news, yes.
Breaking या
एकदमै यो हुन्छ नि, एकदमै डेन्जरस क्वेसन हो कि।
सायद।
इन्टरभ्यूमै भनेको छु दाइ, अब चाहिँ टेन्सन हुने भयो। यति धेरैजनाले हेरिरहेछ, कसरी इग्नोर गरेर हुन्छ नि हाँस्ने रुने भन्ने म एकदमै कन्सियस हुन्छ कि। त्यो तपाईँ भन्नु न दाइ, कहाँ मलाई सोधिरहनु भएको।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। अनलाइन खबरको ओके मस्ती टकमा हामी कलाकारहरूसँग निकै रमाइलो कुराकानी गर्छौँ, एकदम बिन्दास कुराकानी गर्छौँ। आज मैले प्राय कलाकारहरूसँग कुराकानी गरेको हुन्छु, नायक नायिकासँग कुराकानी गरेको हुन्छु। आज म नेपालकी सुन्दरीसँग कुराकानी गर्दैछु, मिस नेपाल। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ?
मलाई पनि ठिक छ, अलिकति दारी पाएको छु।
राम्रै देखिनु भएको छ।
हो र, thank you.
हजुर
मिस नेपालले राम्रो भनेपछि पक्कै म राम्रै छु।
हजुर।
के छ अनि खबर, के हुँदैछ आजकल?
भर्खरै 1 मन्थ भयो मिस वर्ल्डबाट फर्केको। अब प्रोग्राम्स, इभेन्ट्स, आफ्नै फ्यामिलीको पनि हल्का, सो त्यसरी नै बिजी छु अहिले चाहिँ।
कस्तो रह्यो मिस वर्ल्डको अनुभव?
एकदमै गुड लर्निङ एक्सपिरियन्स। अब मैले चाहिँ नेपाललाई beauty with a purpose title, जुन मिस वर्ल्डको one of the very important टाइटलमा मान्छ, त्यहाँ चाहिँ म टप 5सम्म पुग्न सफल भएँ।
तपाईँलाई बधाई छ।
Thank you so much. अनि त्यही हो, धेरै साथीहरू बन्यो, 117 कन्ट्रिजबाट पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो। सो सबैजनासँग एकदमै बेस्ट, मेरो मिस वर्ल्डको बेस्ट थिङ भन्यो भने सोध्नुभयो भने म त्यही भन्छु कि सबैजनासँग भेट्नु पायो, बोल्नु पायो।
107 जनासँग
117 हजुर।
17 हो।
अनि मिल्ने मिल्ने साथीहरू पनि बन्यो।
सबभन्दा मिल्ने चाहिँ कुन देशको भन्नु हो?
श्रीलङ्का, हजुर, मेरो रुममेट थियो।
ए
अनि म आफै पनि 2012मा चाहिँ श्रीलङ्का भिजिट पनि गरेको छु। ठ्याक्कै मलाई श्रीलङ्का रुममेट पनि पर्यो। सो हामीलाई चाहिँ एकदमै, उनीहरू पनि कस्तो हुन्छ भने उनीहरूको बानी पनि नेपालीहरू जस्तै नै हुन्छ क्या, धेरै फरक चाहिँ हुँदैन।
ए ए
सो हामीले चाहिँ एकदमै रमाइलो गऱ्यो।
त्यो जस्तो 117 कन्ट्रीको त्यहाँको मिसहरू
मिसहरू नै भन्छ, त्यही नै हो।
मिसहरू नैसँग
हजुर।
भेट्दाखेरि उहाँहरूले चाहिँ नेपालको बारेमा चाहिँ कति बुझ्नु भएको रहेछ, कति जान्नु भएको रहेछ?
मलाई डोमिनिकन रिपब्लिक जो चाहिँ थर्ड भयो, उसले चाहिँ के भनेको थियो भने मलाई नेपालको फ्ल्याग एकदम मनपर्छ भने ऊ चाहिँ एकदमै फ्ल्याग्सहरू हेर्ने इन्ट्रेस्ट रहेछ उसको। नेपालको फ्ल्याग चाहिँ युनिक भएको कारणले गर्दाखेरि चाहिँ उसलाई एकदम क्लिक भएको रहेछ क्या। सो म जाँदाखेरि Nepal I love your flag भनेर भनेको थियो। अनि अर्को चाहिँ क्यामरा क्रु हुनुहुन्थ्यो, क्यामरा क्रुमा एकजना हुनुहुन्थ्यो। अनि मलाई एकदमै नेपाल आउनु छ, मन छ भनेर भन्थ्यो। अनि मैले के मनपर्छ भनेको थियो, एडभेन्चरहरू ट्राई गर्नु मन छ भनेर भन्दै थियो। सो त्यही हो, मैले उहाँहरूलाई चाहिँ सबैजनालाई अब माउन्ट एभरेस्ट भनेर गर्थेँ। अनि एकदमै अमेज्ड हुन्थ्यो कि उनीहरू माउन्ट एभरेस्ट भएको कन्ट्री भनेर भन्दाखेरि।
ए नेपालमा पर्छ भनेर माउन्ट एभरेस्ट चाहिँ बुझ्दैन, थाहा रहेछ उनीहरूलाई माउन्ट एभरेस्ट चाहिँ छ भन्ने कुरा।
अब भन्न त पर्छ हेर्नु कि त्यो एउटा रेफरेन्स चाहिँ दिनुपर्छ कि अब हामी आफैले पनि कतिवटा कन्ट्रीको नाम त्यहाँ सुनेकै हुँदैन, अब त्यस्तै हुन्छ उनीहरूलाई पनि। सो तर भनेपछि चाहिँ उनीहरूले रेकगनाइज चाहिँ गर्छ।
जस्तो मिस नेपालको लागि तपाईँ जब यहाँबाट नेपालबाट उड्ने बेलामा चाहिँ त्यो सबभन्दा ठुलो प्रेसर चाहिँ दिमागमा के थियो? यो प्रेसर हुन्छ नि एउटा
मलाई चाहिँ मेरो प्रोजेक्टकै एकदमै टेन्सन भइरहेको थियो, किनभने प्रोजेक्टको लागि सबभन्दा बढी मैले मेहनत गरेको थिएँ कि एकदमै मलाई गरेको थिएँ। अब उता गोर्खामा भूकम्प प्रभावित स्कुल एउटा देउरालीमा, देउराली 5मा बन्दिमी प्राथमिक विद्यालय, सो त्यो स्कुललाई चाहिँ मैले अब फेरि सबै रिस्ट्रक्चरिङ रिकन्स्ट्रक्सनमा भेट गरेको थियो। सो म जानुभन्दा कतिसम्म अगाडि नै गोर्खामै थिएँ कि त्यहाँको सबै त्यो ढुङ्गा माटो सबै गरिरहेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो प्रोजेक्टसँग एकदमै धेरै अट्याचमेन्ट भएको कारणले चाहिँ त्यसैको प्रेसर भइरहेको थियो मलाई। लास्ट डेसम्म त्यसैको प्रेसर भइरहेको थियो।
टक्क त्यो मिस वर्ल्डमा भाग लिन जाँदाखेरि नेपालमा फलानु मिस पनि मिस वर्ल्ड बन्न सकिनन्, फलानुले पनि ब्युटी प्याजेन्ट जित्न सकिनन्, फलानुले पनि ट्रफी ल्याउन सकिनन्, हुन्छ नि मिडिया प्रेसर एउटा, त्यो प्रेसर चाहिँ कति हुन्छ?
त्यो प्रेसर त छ, तर अब हाम्रो नेपालले अब ग्रेजुअल प्रोग्रेस गरिरहेको छ। अहिलेसम्म हामीले टाइटल त ल्याउन सकेको छैन होइन, तर हाम्रो अझै टाइम अब कति धेरै यो प्याजेन्ट भनेको बाहिर बाहिर एकदमै एकदम कल्चरहरू एकदमै सिरियसली लिन्छ। अब फिलिपिन्स, इन्डोनेसियाहरूमा त्यसरी एकदमै बिग थिङ हो उनीहरूलाई प्याजेन्ट भनेको। त्यसरी हाम्रो नेपालमा अझै अझै भइसकेको छैन। त्यो कारणले गर्दाखेरि त्यो अब जित्नै पर्छ भन्ने एउटा प्रेसर चाहिँ त्यस्तो विधि चाहिँ मलाई फिल भएको थिएन है। सबैजना चाहिँ मलाई के भनेर पठाएको थियो भने Do your best भनेर पठाएको थियो क्या। मैले त्यही दिमागमा चाहिँ त्यही लिएर गएको थिएँ। तर त्यो प्रोजेक्ट चाहिँ म आफैको कारणले गर्दाखेरि आफैले आफूलाई चाहिँ प्रेसर दिइरहेको थिएँ, कसैले मलाई त्यो गाह्रो चाहिँ गर्ने गरेर नेगेटिभ भाइब्स चाहिँ कसैले पनि मलाई दिइरहेको थिएन। त्यस्तो मिडियाबाट पनि पाएको थिइनँ मैले, त्यस्तो सपोर्टै पाएको थिएँ मैले।
थिएन है? ओके ओके,
चाहिँ हौसला प्रदान चाहिँ गरिरहेको थियो सबै मेरो सपोर्टर्सहरूले। त्यो देखाउँदाखेरि उनीहरू छक्क पर्थ्यो क्या, किनभने नेपाल अब सानो कन्ट्री मान्छ, तर हामीलाई जसरी यहाँ मलाई सपोर्ट पाइरहेको थियो ऊ दङ्ग पर्थ्यो कि यति धेरै सपोर्ट तँलाई पाइरहेछ भनेर भन्थ्यो कि मलाई।
त्यो सपोर्ट भोटमा त नेपालीहरू धेरै अगाडि छन् नि।
भोटमा हुन्छ नि भ्युज एभ्रिथिङ होइन, त्यो एउटा जुन त्यो पोजिटिभिटी पाइरहेको थिएँ नि मैले, त्योबाट थाहा भएको थियो कि मलाई नेपालीहरूले मिस नेपालको टाइटललाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्छ भनेर के। अनि अहिले पनि म मिस वर्ल्डबाट फर्के पनि जता पनि अब भिजिटहरू म काठमाडौँ बाहिर गइरहेको छु नि, सबैजनाले एउटा त्यो मेन कुरा चाहिँ रेस्पेक्ट के, रेस्पेक्ट एकदमै त्यो टाइटललाई चाहिँ मैले त्यही भएर भन्छु I want to thank everyone for respecting Miss नेपालको टाइटललाई यति धेरै।
मिस नेपाल
किनभने अस्ति भर्खरै पनि म आएपछि चितवन गएँ, चितवन त मेरो तर यो पालि होइन अझै अगाडि नै चितवन महोत्सवमा, हजुर मेरो होम टाउन हजुर भनेपछि हामी त चितवन चितवनै परेछ ल एकदमै।
त चितवनको होइन? हजुर, मेरो पनि चितवन हो। चितवन।
तपाईँलाई थाहा छ चितवन कति रमाइलो छ है।
एकदम।
म आएर 3 चोटि गइसकेँ। अनि सृष्टि दिदी पनि जानुभएको थियो, सृष्टि दिदी र म चितवन महोत्सवको लागि गएको थिएँ।
हो,
अब त्यही बेला मैले थाहा भयो कि सृष्टि दिदीलाई पनि अझै त्यो हुन्छ नि मिस नेपाल भनेर अझै टाइटल हामी एकचोटि भयो, तर अरू अरू इयर पछि पनि मान्छेहरूले बिर्सिन्न कि, and that's the best part.
Okay. त्यो जस्तो तपाईँ मिस वर्ल्डमा भाग लिँदा जाँदाखेरि सुरु सुरुमा सबभन्दा बढी अप्ठ्यारो चाहिँ केमा लाग्थ्यो? हुन त त्यहाँ धेरै कुरा मिल्थेन होला।
एकदम दाइ त्यो कुरा त फर्स्ट विक चाहिँ एकदमै गाह्रो भएको थियो। गाह्रो भन्नाले त्यहाँको अब एकैचोटि एकदम ओभरवेल्मिङ हुँदो रहेछ कि ब्रेकफास्टमा जाँदाखेरि म त फेरि अब त्यहाँ कस्तो हुन्छ नि ब्युटी प्याजेन्ट भनेपछि ब्रेकफास्टमा जाँदा पनि गर्ल्सहरू पुरै ड्रेस्ड अप हुन्छ क्या, makeup full makeup full hair dress यस्तो त्यस्तो हुन्छ। सो त्योहरू देख्दाखेरि अलिकति धेरै नै त्यो ओभरवेल्मिङ लागेको थियो मलाई। अनि अर्को कुरा चाहिँ खै किन किन अलि अब हामी अलि अब सानो देशबाट गएको हो, सो अरू कन्ट्रीहरूसँग बोल्दाखेरि अलि मेरो बानी चाहिँ मेरो बानीले पनि हो जस्तो लाग्छ है, त्यो चाहिँ नेपालीको बानी होइन, मेरो बानी चाहिँ छिट्टो गएर बोल्न नसक्ने भएको थियो क्या मलाई। त्यो एउटा फिल चाहिँ मैले गरेको थिएँ। तर अनि आफैलाई भने हुँदैन, यस्तो तरिकाले चाहिँ हुँदैन, you have to interact भनेर मैले आफूले आफूलाई चाहिँ धेरै नै सेल्फ मोटिभेट गर्नु चाहिँ परिरहेको थियो फर्स्ट विक चाहिँ। अनि त्यसपछि चाहिँ मलाई सजिलो भयो।
ओके, अब हामी यो मिस वर्ल्ड र मिस नेपालबाट एकछिन बाहिर आउँ होइन। हामी यो हेयर एन्ड शान्तिको उद्घाटनमा तपाईँ आउनुभएको थियो, हामी अहिले त्यो सकेर बसिरहेको छौँ यहाँ होइन। तपाईँ चाहिँ टक्क आफ्नो कपाल हुन्छ नि, आफ्नो कपाल चाहिँ तपाईँलाई कति स्टाइलिस्ट वा म चाहिँ कपाल मिलाउन वा कपाल बनाउन सिपालु हुँ भन्ने टाइपको कतिको लाग्छ
मलाई चाहिँ सबैजनाले एकदमै कम्प्लेन गर्ने भनेको चाहिँ तिमीले कपाल जहिले एउटै गर्छ भनेर।
तपाईँ? अब हेयर एन्ड शान्ति छ नि,
म ट्राई मैले भनिसकेँ उहाँहरूलाई म आइहाल्छु है भनेर, किनभने मेरो कपाल चाहिँ एकदम मिस वर्ल्डबाट आएर पनि एकदमै, अब मिस वर्ल्डमा त तपाईँ मिस वर्ल्डको कुरा नगर भने फेरि घुमिफिरी त्यहीँ आउँछ।
त्यो कपालमा जोडाउँ त मिस वर्ल्डलाई।
मेरो 20 दिन अब 21 दिन खालि स्टाइलिङ गर्नुपर्ने भएकोले गर्दाखेरि अब प्रडक्टहरू अनि आइरन रड्सहरू युज गर्नुभएकोले गर्दा कपाल चाहिँ एकदम ड्यामेज भएको छ। अनि म आएर पनि मजाले त्यो सलोनहरू जानै पाएको छैन, त्यही भएर म स्टाइलिङमा चाहिँ म त्यति राम्रो छु भन्दिनँ, बरु म मेकअपमा चाहिँ अलिक बढी कन्फिडेन्ट छु, हेयर स्टाइलमा चाहिँ मलाई अलिक गाह्रै लाग्छ, अलिअलि बेसिक चाहिँ बेसिक मात्रै गर्न आउँछ मलाई।
तपाईँ कसको हेयर स्टाइल मनपर्छ वा यसको यो सेलिब्रेटी वा कोही व्यक्ति जसले चाहिँ खतरा हेयर स्टाइल गर्छ भने को लाग्छ तपाईँलाई?
पर्खिन है सोध्छु म।
सोच्नुहोस् सोच्नुहोस् सोच्नुहोस्।
ठ्याक्क क्लिक गर्न गाह्रो हुन्छ कि
तपाईँको नजरमा परेको को छ
अब मलाई ठ्याक्क अहिले आइरहेको नेम भनेको चाहिँ प्रियङ्का कार्की।
कपालमा?
या उहाँले गरिरहनुहुन्छ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरू, सुहाउँछ पनि उहाँको फेसियल फिचरको लागि चाहिँ जस्तो पनि हेयर सुट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हुँदो
मेरो हेयर मेरो फेस जस्तो लाग्दैन कि यही कपाल मात्रै सुहाउँछ या छोडेको मात्रै सुहाउँछ जस्तो लाग्छ। अनि म भेरी एकदमै कन्सियस छु, मेरो कपाल मलाई बाँध्न मन लाग्दैन, अनि अरूहरूले चाहिँ किन नबानेको किन नगरेको भन्छ, तर मलाई चाहिँ आफै पर्सनली मेरो कपाल बाँध्नै मन लाग्दैन।
तपाईँले सल्लाह गर्नु भएको छैन मलाई चाहिँ कस्तो हेयर स्टाइल सुहाउँछ भनेर ब्युटिसियनहरूसँग, हेयर स्टाइलिस्टहरूसँग?
अब यतिकै राम्रो छ भन्नुहुन्छ सबैजनाले। अब हेयर एन्ड शान्तिमा गएर चाहिँ सोध्छु म, अब छिट्टै नै चेन्ज चाहिँ गर्नु मन छ एकदमै।
हेयर एन्ड शान्तिको राम्रो पब्लिसिटी भइरहेको छ यहाँ।
होइन एकदमै चेन्ज चाहिँ गर्नु मन छ मलाई अनेस्टली। अब ट्राई गर्छु हेरौँ,
तपाईँ कति फेसनेबल, फेसनमा तपाईँ कति रमाउनुहुन्छ?
र मन चाहिँ लाग्छ
मन लाग्छ कि रमाउनु नै हुन्छ?
रमाउँछु नै, तर आजकल चाहिँ एकदमै धेरै म त्यो आउटफिट डिसाइड गर्नमा त्यति धेरै टाइम चाहिँ वेस्ट गर्न मन लाग्दैन मलाई चाहिँ। धेरै सपिङहरू जान चाहिँ मन लाग्दैन।
तर एउटा मिस नेपाल आउँछ नि टक्क कुनै कार्यक्रममा वा कुनै ठाउँमा जाँदाखेरि त मान्छेहरूको एक्सपेक्ट चाहिँ के हुँदो रहेछ? तपाईँले बोल्ने कुरा एकातिर होला होइन, तपाईँको चट्ट हेर्दाखेरि हुन्छ नि, त्यो के एक्सपेक्ट गर्दछ मान्छेहरूले चाहिँ एउटा मिस नेपालबाट?
एकदमै राम्री देखोस् भनेर चाहिँ सोचेकै हुन्छ। हो, त्यो फर्स्ट कुरा चाहिँ मान्छेहरूलाई त्यो इम्प्रेसन नै क्या एकदमै राम्रो, अनि अब लुगा पनि त्यसरी नै लगा एक्सपेक्ट त्यस्तै।
पहिला त्यस्तै हो।
अब कतिजनाले क्राउन एक्सपेक्ट गर्छ, क्राउन ल्याएन भनेर भन्छ, तर हाम्रो अब क्राउन लाउने चाहिँ हाम्रो लिमिटेसन्सहरू हुन्छ, सबै ठाउँमा लाएर जानु मिल्दैन। क्राउन पनि धेरैलाई एक्सपेक्ट गरेर आउँछ।
तपाईँ कति राम्री?
त्यो तपाईँ भन्नु न दाइ, कहाँ मलाई सोधिरहनु भएको?
तपाईँलाई जस्तो टक्क लाएर फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राम होला होइन, सबैतिर तपाईँ हुनुहुन्छ, बाहिर हेर्नुहुन्छ, तपाईँलाई प्रशंसा गर्नु पऱ्यो भने चाहिँ मान्छेले तपाईँको के प्रशंसा गर्छ सुन्दरतामा?
फेसै गर्छ,
फेसमा पनि हुन्छ नि, तिम्रो टक्क आँखा राम्रो छ, गाजल ओठ राम्रो,
फेसमा पनि आँखा होला तपाईँले भने जस्तै।
आँखा
मैले अहिलेसम्म धेरै पाएको चाहिँ हाइट अनि आइस या।
त्यो आँखामा कतिजना डुबेका छन्?
त्यो त अब कसरी भन्ने दाइ, थाहा छैन मलाई।
हामी मस्ती टकमा छौँ, रमाइलो।
मलाई कसरी थाहा हुन्छ अरू अब डुब्यो कि डुबेन भनेर दाइ?
अनि तपाईँ डुबिसकेका कतिजना छन् भनेको क्या?
थाहा छैन मलाई, थाहा छैन।
डुबिसकेका थाहा हुन्छ नि।
अब डुब्ने मान्छेलाई गएर सोध्नु पर्यो दाइ।
होइन, मैले तपाईँको लाइफमा कति चाहिँ अहिलेसम्म जुन मैले भन्न खोजेको बुझ्नुभयो नि, अफेयर कुरा गर्दैछु।
अब त्यस्तो चाहिँ छैन दाइ, सिङ्गल सिङ्गल
अहिलेसम्म सिङ्गल अहिलेसम्म नै हो, नेपालकी मिस नेपाल अहिलेसम्म सिङ्गल।
एकदम breaking news, breaking news, yes breaking news, forever single.
breaking या नेपालकी मिस नेपाल अहिलेसम्म सिङ्गल। तर हुन्छ नि, तर त एट्र्याक्सन त हुन्छ नि, यस्तो टाइपको केटा म बाहेक अरू कोही त्यस्तो एट्र्याक्सन आएछ नि त।
कस्तो चाहिन्छ भनेर चाहिँ थाहा छ दाइ, एकदम राम्रो।
अब त्यो भनौँ न।
हाइट फर्स्ट कुरा, एकदमै पर्सनालिटी, एन्ड then एकदमै अब आफ्नो करियरहरूमा सिरियस हुनु पऱ्यो।
ओके, 6 फिट मेरो। ओके, अरू? ओके,
I am not saying एकदमै सक्सेसफुल हुनु पऱ्यो, अब थाहा हुनु पऱ्यो आफूलाई म के गर्दैछु, म कहाँ जाँदैछु भनेर।
काममा सिरियस। ओके, यति यति ओके, त्यो त माया त भइहाल्यो।
अब माया गर्नु पऱ्यो, त्यो कुरा त हुनै परिहाल्यो।
यति 3-4वटा गुण भएका पुरुषले आवेदन दिन सक्छन्?
लिस्ट मैले भन्दै गयो भन्दा यहाँ सक्दैन, तपाईँको इन्टरभ्यू नै सक्दैन। लिस्ट त धेरै थुप्रो लामो छ। अब लिस्टमा जसले चाहिँ सबभन्दा धेरै त्यो क्राइटेरिया फुलफिल गर्छ त्यही फिट हुन्छ
ओके, आवेदन खुल्ला हो।
एकदमै। तर अहिले होइन त, अहिले त म मिस नेपालै हो, मिसेस हुने प्लान छैन अहिले मेरो, मिसेस नेपाल अहिले नहुने।
ओके, यो मिस नेपालको ऊ सकिएपछि
त्यतिखेर पनि छैन,
कहिले?
अब त काम गर्ने बेला आइरहेछ दाइ, एकदमै सिरियसली
ओके ओके ओके, भनेपछि प्रेमले कामलाई इफेक्ट गर्छ भन्ने तपाईँको बुझाइ हो?
गर्छ, गरिहाल्छ नि त्यो, तपाईँलाई पनि थाहा होला नि दाइ।
ए, अनुभवै नगरे कसरी थाहा भयो त?
हजुर, देखेर थाहा भइहाल्छ नि दाइ, एकदमै मेरो वरिपरि नै धेरै नै इक्जाम्पल छ।
ए, भनेपछि तपाईँ देखेर पनि।
आफूले सबै एक्सपिरियन्स गर्नुपर्छ, अन्त experience is the best teacher definitely, तर देखेर पनि धेरै कुरा सिकिन्छ। आफूले मिस्टेक गर्दैन नि त त्यो हो भने, देखेर सिक्यो भने होइन।
ओके ओके, तपाईँ कति खर्चालु मान्छे हो?
त्यो चाहिँ अलि हो, अलि हो।
कति खर्च गर्नुहुन्छ? केमा बढी खर्च गर्नुहुन्छ?
बाहिर जाने यताउता म सपिङ धेरै गर्ने पनि होइन, तर सायद सानो सानो मलाई त्यो हुन्छ नि एकदम केयरफुली स्पेन्ड गर्न आउँदैन कि, त्यो बानी चाहिँ आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। छिटो होस् दिइहाल्छु भन्ने त्यो टाइपको हुन्छ। बार्गेनिङमा एकदमै नराम्रो छु,
भनेपछि टक्क दोकानमा गयो, कति भन्यो, 2000 भन्यो, तिर्यो, लियो, हिँड्यो।
एकदमै धेरै गाली खान्छ मैले यस्तो कुरामा चाहिँ। मलाई मन परेपछि ल त्यो हुन्छ नि दिइहाल्ने बानी हुन्छ क्या, त्यो बानी चाहिँ कन्ट्रोल गर्नुपर्ने छ।
ओके, तपाईँ कहिले आउनुहुन्छ र धेरै दोकानको मान्छे कुर्नु होला अब सायद।
इन्टरभ्यूमै भनेछु दाइ, अब चाहिँ टेन्सन हुने भयो।
ओके, अहिले हामीले लेडिजको कुराकानी गऱ्यौँ कपालमा होइन, जेन्ट्समा तपाईँलाई चाहिँ नेपालको स्टाइलिस कपाल टक्क हेर्दा राम्रो को लाग्छ जेन्ट्समा सेलिब्रेटीहरू?
हजुर, ला एकदमै गाह्रो गाह्रो क्वेसन सोध्नुहुन्छ है दाइ, यस्तो सोच्नै पर्छ कि।
सोच्नु टाइम दिनुहोस् न भनौँ।
अप्सन छ भयो, नदिनु, मै दिन्छु,
अप्सन मैले कसरी गर्नु अप्सन त?
मै दिन्छु।
ओके ओके,
पर्खिनु, ठ्याक्कै तपाईँले भन्दाखेरि नै नाम आउँदैन भने फेरि जेन्ट्समा गाह्रो भयो दाइ।
जस्तो धेरै मिस नेपालहरू चाहिँ, जस्तो तपाईँको त मिस नेपालको कार्यकाल बाँकी नै छ, कार्यकाल भन्दा मिल्छ नि?
भन्नु मिल्छ।
मिल्छ है। ओके, कार्यकाल बाँकी रह्यो।
हो, एकदम।
त्यसपछि धेरै मिस नेपालहरू चाहिँ ग्ल्यामर लाइन वा विशेष गरी फिल्ममा वा त्यसपछि नयाँ म्युजिक भिडियोहरूमा धेरै व्यस्त हुनुहुन्छ, तपाईँको सोच के छ?
अब मैले म्युजिक भिडियो चाहिँ दुइटा गरिसकेँ है मिस नेपाल हुनुभन्दा अगाडि नै। मैले भने मलाई एक्टिङै मन परेन।
के हो आफ्नै
मलाई म एक्टिङ गर्दाखेरि आफूलाई कस्तो अक्वर्ड फिल हुन्छ कि अब कसरी यति धेरैजनाले हेरिरहेछ, कसरी इग्नोर गरेर हुन्छ नि हाँस्ने रुने भन्ने म एकदमै कन्सियस हुन्छ क्या। त्यो कारणले गर्दा म एक्टिङ चाहिँ सायद गर्दिनँ।
एक्टिङमा आलु?
आलु नै लाग्छ मलाई चाहिँ।
ओके
अनि मोडलिङहरू चाहिँ अब म भने म पहिल्यैदेखिबाटै एक्टिभ हो। 2008मा मैले फर्स्ट मेरो प्रोजेक्ट गरेको थिएँ, त्यसपछि 10बाट रनवेज अनि एडभर्टिजमेन्ट्स अनि धेरै चाहिँ रनवेजहरू गर्थेँ अनि फोटोसुट्स सबै गरिरहेको थिएँ मैले। त्यसैले नै त्यहीँबाट म ग्रुम पनि भएको थिएँ मिस नेपालको लागि।
ओके,
त्योहरू चाहिँ सायद म अब प्रोजेक्ट्सहरू राम्रो आयो भने चाहिँ डेफिनेटली कन्टिन्यू गर्छु, तर एक्टिङ चाहिँ गर्दिनँ। त्यही हो दाइ।
धेरैको मन टुक्रियो होला है।
अब त्यही त अफर चाहिँ गर्नुहुन्छ, तर अब मैले हुन्छ नि उहाँहरूलाई भन्नै पर्छ क्या, मैले एक्टिङमा चाहिँ अझै अस्ति नै अफर्सहरू चाहिँ आइसकेको थियो
तर मैले नै धेरै मिस नेपालहरूलाई चाहिँ क्वेसन सोद्धाखेरि सुरुमा अझ फिल्म लाइनमा आउन्न नै भन्नुहुन्छ क्या धेरैले। जस्तो सृष्टिजीले नै आउन भन्नुभएको थियो, त्योभन्दा अगाडिको केही मिस नेपालहरू आउनु भन्नुभएको थियो, तर लास्टमा अरू फिल्म लाइनमै आउनुभयो।
उहाँ। अब तर अब लाइफ हो दाइ, डिसिजन त चेन्ज भइरहेको छ होइन, सर्कमस्टान्सेसहरू डिफ्रेन्ट डिफ्रेन्ट।
कहिलेका भन्न सकिन्छ।
तर म आफैलाई चाहिँ अब त्यस्तो लागिरहेछ भोलि पर्सि फेरि मैले फिल्म गर्ला र
मेरै इन्टरभ्यूमा तपाईँलाई मैले बोलाएर तपाईँ फिल्म गर्दिनँ, यही डेटमा यही समयमा मैले फिल्म गर्दैन भन्नु किन
यही डेटमा मैले गरेँ भने चाहिँ तपाईँसँग फर्स्ट इन्टरभ्यू।
ओके,
तर होइन, मेरो चाहिँ बिजनेस कर्पोरेटमा चाहिँ गर्ने प्लान छ लङ टर्ममा, मेरो
ए ओके,
एक्टिङमा चाहिँ छैन।
भनेपछि अहिले कसैले अफर नगर्दा भयो होइन?
नगर्दा भयो एकदमै एकदमै
ढुक्क। ओके, सो तपाईँलाई यति धेरै मिस नेपाल हुनुभयो होइन, तपाईँलाई चोइस गराउन यति धेरै मिस नेपालहरूमा टक्क पर्सनालिटी, हाइट सबै कुराबाट चाहिँ म चाहिँ बहुत मनपर्छ उहाँ भन्ने चाहिँ को हुनुहुन्छ मिस नेपाल यस अगाडि?
एकदमै यो हुन्छ नि, एकदमै डेन्जरस क्वेसन हो कि। तर तपाईँले पर्खिन हाइट, पर्सनालिटी, कम्प्लिट प्याकेज भन्नुभयो होइन तपाईँले,
कम्प्लिट प्याकेज
दुई तिनवटा नाम आउँछ।
भनौँ न।
अब मालविका दिदी त सबभन्दा अब हुन्छ नि मैले रेस्पेक्ट गर्ने मिस नेपाल चाहिँ मालविका दिदी भयो।
ओके
अब उहाँले जसरी अब जुन मिस नेपालको टाइटलले अहिलेसम्म त्यो एउटा रेस्पेक्टहरू पाइरहन्छ नि, उहाँको पनि एउटा एकदमै इम्पोर्टेन्ट रोल छ जस्तो लाग्छ क्या मलाई।
ओके
सुगारिका दिदी त्यत्तिकै राम्रो हुन्छ। तर मलाई के लाग्छ भने सबैजनाको मिस नेपालको एउटा एउटा डिस्टिङ्क्ट पर्सनालिटीहरू चाहिँ छ क्या। सो अब सबैको एउटा एउटा फेभरेट क्यारेक्टर छ क्या मेरो। म पहिल्यैदेखिबाट यही भन्दै आएको छु क्या।
ओके ओके, तपाईँले भन्नु त ल, मलिना जोशी, सृष्टि श्रेष्ठ र मालविका सुब्बा तिनजनाको एकुण्ड विशेषता भन्नुहोस् त तपाईँलाई लाग्ने।
मालविका दिदी she is very strong headed, एकदमै हुन्छ नि डिटर्मिनेसन, एकदम फोकसहरू चाहिँ एकदमै स्ट्रङ लाग्छ।
okay ओके,
अनि अर्को कुरा मनपर्ने चाहिँ मालविका दिदीको, म पनि मेरो इङ्ग्लिस जोडियाक चाहिँ क्यान्सर हो क्या, उहाँ पनि क्यान्सर हो।
ए मिल्यो मिल्यो।
सो त्यो कुरा चाहिँ मलाई ठ्याक्क क्लिक हुन्छ।
ओके,
सृष्टि दिदीको चाहिँ जुन त्यो एउटा सफ्ट साइड छ नि, सबैले एक्सपेक्ट के गर्छ भने सृष्टि दिदीलाई देख्ने बित्तिकै सी is very एकदमै स्ट्रङ बोल्डवाला एक्सपेक्ट गर्नुहुन्छ नि, तर उहाँको अर्को साइड चाहिँ एकदमै बब्ली, बच्चा जस्तो सफ्ट स्पोकन, त्यो जुन त्यो साइड छ नि I really like her. अनि जुन मलाई उहाँले मिस वर्ल्ड जाँदा पनि एकदमै धेरै एप्रिसिएट चाहिँ एकदमै धेरै एप्रिसिएट सरी एन्करेज चाहिँ एकदमै धेरै गर्नुहुन्थ्यो। म उता आउँदाखेरि भोइस मेसेजहरू, अब म डाइरेक्ट कुरा गर्नु नपाए नि भोइस मेसेजहरू सधैँ पठाइरहनुहुन्थ्यो होइन। मलिना दिदीको पनि मलाई के भन्छ, the way she speaks, she is very witty and that's what I like about her. And obviously they all are beautiful. मैले भन्दै जाने भने म सबैको भन्छु तपाईँलाई, म त मेरो त नभन्नु, मेरो चाहिँ तपाईँले भन्ने हो क्या, कि अरू मिस नेपालहरूलाई गएर सोध्नुपर्छ तपाईँले?
लास्टमा आफ्नै, लास्टमा आफ्नै
आफ्नो तारिफ आफै कसरी गर्ने?
हो, त्यो त हो, सही हो।
तपाईँको कुरा भन्नु न त।
ओके, मैले त हेर्नु होइन अहिलेसम्म मस्ती गरेको पहिलो मिस नेपाल तपाईँ नै हो होइन। तपाईँ चाहिँ एकदम फरासिलो लाग्यो, राम्रो बोल्नुहुन्छ, टक्क मिलाएर चट्ट मजाको कुरा गरेर मलाई त्यही रमाइलो लाग्यो
thank you so much दाइ, तपाईँको क्वेसन्सहरू नै त्यसरी नै आएर होला सायद, तपाईँले पनि त्यसरी एकदम त्यही एकदम म्याटर गर्छ नि त दाइ, इन्टरभ्यूहरूले कसरी क्वेसन सोध्यो त्यसरी नै मोडिँदै जान्छ नि त गफ, होइन र?
है। भनेपछि म क्वेसन सोध्नु नि सिपालु हो। ओके, ल अब यो भोलिदेखि अनलाइन गएर मेरो तलब बढ्यो,
thank you भन्नु न होला।
तपाईँलाई thank you, मेरो तलब बढ्ने भयो।
Yes, you're welcome, you're welcome.
लास्टमा चाहिँ त्यही त हो सबैले सोध्ने होइन, अडियन्सलाई के भन्नुहुन्छ, के?
म चाहिँ I want to thank everyone for showing me such a wonderful support. म मिस वर्ल्डमा हुँदा पनि मैले तपाईँलाई भने जसरी मलाई अब कतिजना अब सोसल मिडियाको मेरो वेल विसेसहरू हुनुहुन्छ, एकदमै धेरै thank you मलाई यति धेरै माया देखाउनु भएकोमा। अब मेरो अझै अलमोस्ट 2 मन्थ्स बाँकी छ, अनि त्यसपछि मैले 2017को मिस नेपाललाई क्राउन अहिले नै पोलिसक्यो।
मन पोल्छ होला है त्यो 17 अहिले।
अब तर जसरी तपाईँहरूले मिस नेपालको टाइटललाई जसरी रेस्पेक्ट गरिरहनु भएको छ, नयाँ मिस नेपाललाई पनि देखाइदिनु र मलाई पनि after I crown you Miss Nepal, I hope you guys will show me the same amount of love and support. Thank you so much.